गुड मर्निङ, नमस्ते भन छोरी। खै फ्यापुल्ला गरिदेऊ। वा मेरो छोरीको लु हेलो गरिदिनु नि त यहाँ छिटो। हामी चाहिँ आज के खाने भन न। हामी के खाने नानी? चिची के खाने रे? के को चिची खाने? मुख बनाइदेऊ त, चुच्चो बनाइदेऊ त। उफ, सुँगुरको चिची खाने नि। अब माया गरिदिनु त मम्मीलाई। अब hello everyone, welcome back to my YouTube channel. New video new डेको साथमा नि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। के खुट्टो खुट्टो पनि देखाइदिनु ल। वाउ वाउ ल। अनि आज हामी चाहिँ के बनाएर खाँदैछौँ म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोला गाइजहरू। अनि मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। ससेसको लागि हामी यो बनाउँदैछौँ। यो के भने रक्ती यहाँनिर अब मिक्स गरेर बनाउने। अनि यो चाहिँ सुँगुरको कान, अनि यहाँ सुँगुरको मासु छ। यसलाई चाहिँ हामी पोलेर दामी अचार बनाएर खाने हो। यो भित्रको मासु चाहिँ साग हालेर पकाइ खाने हो। त्यो ससेसको लागि आन्द्रा धुँदै हुनुहुन्छ मेरो श्रीमानज्यूले। अनि यो चाहिँ
जिब्रो।
जिब्रो, खै मासु छैन, मासु यो अनि कान।
मासु नलेको आज।
हेलो छोरी, यसलाई चाहिँ कसरी धुन्छ अरे कान्छ भन्नु त, यहाँ के हुन्छ?
यहाँनिर चाहिँ कस बसेको हुन्छ, यसलाई चाहिँ हल्का सानो पानीमा हल्का चक्कुले यसरी खोर्सिनुपर्छ क्या। अनि यसको त्यो भित्र आन्द्राको भित्रको कसहरू सबै निक्लेर जान्छ।
अनि यसलाई फेरि उल्टाउनु,
अँ होला सायद।
यो आन्द्रा चाहिँ उल्टो गरेर चाहिँ भित्रको त्यो कस बसेकोहरू निकाल्दै हुनुहुन्छ। अनि यसलाई फेरि के भन्छ, यसलाई बोइल गरेर अनि फेरि घोप्टो पारेर, मतलब सुल्टो बनाएर यो भित्र चाहिँ ससेस रक्तीहरू हाल्ने, के के अब हाल्ने चाहिँ ससेस बनाउने हाम्रो तरिका यही हो साथीहरू।
बोइल।
कमेन्ट गर्नुहोला यसलाई कसरी सफा गर्छ भनेर। सो यहाँनिर चाहिँ यो सबै बसेको छ, यसमा तातो पानीले उमालेर यो सबै खलपत्रै जान्छ।
हजुर हजुर।
तर यसमा चाहिँ खाँदा चाहिँ मिठो हुन्छ कि एउटा स्मेल आउँछ क्या मलाई, जति धोए पनि जाँदैन, पानीमा बस्यो भने मट्टी तेलको स्मेल आउँछ। बाउ छोरीको माया हेर्नुहोस् साथीहरू, यस्तो हुन्छ। उठेर आऊ नानी। ए यसरी छोरीले बाबा छोड्दैन। मेरो बाबा, मेरो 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 बाबा। लु म त गएको लुगा धुनु। पानी त मर्न आँटेछ त। अब लुगा धुने हो म यहीँ। हजुर तिमी पर जाऊ न, पर जानु न, यहाँ म ऊ जानु गाडी लिएर आउनु त हुलुवानी गरिदिन्छु, जाऊ। लुगाहरू पनि धोइसकेँ होइन, अब नानीले सुकाउनु जानु चाहिँ दिएको छैन नि त। सो म चाहिँ यहाँ अघिकै तरकारी बनाइसक्नु भएको छैन नि त बुढाले, अनि त्यो लिनु आउँदैछु। यो यस्तै पार्नुपर्छ यहाँ। यस्तो गनगने छोरी चाहिँ कहाँ जाउँ भनेको भनेको कहाँ जानु हुने? लु हिँड हिँड, त्यो कपाल चाहिँ नतान न, खुस्काएरै छोडो। ए यसरी काट्ने हो, त्यसको कानको मैला निकाल्नुपर्छ अनि झ्या यस्तो मैला हुन्छ। दोकानमा त यस्तै दिन्छ होला हौ। यहाँ हजुर भइसक्यो। सो यिनीहरू चाहिँ धुँदै हुनुहुन्छ यो पनि उहाँ हजुरले। यस्तो सफा मौसम देखिएको छ कि मैले मेरो बुढालाई ऊ त्यो डाँडामा घुम्नु जाउँ न भनेको, यस साला बाङ्गो औँला जहिले यहाँ क्यामेरामा आइपुग्दो रहेछ, सिधै देख्दैन यसो त। ऊ यो डाँडामा जाउँ न, मलाई घुमाउनु लानु भनेको त बेलै भएको छैन अरे, अलिक 40-50 काटेपछि जानुपर्छ बुढी भन्छ। होइन।
अब यो चाहिँ बोइल भइसक्यो जस्तो लाग्यो। अब यसलाई चेक गरौँ है त, निकालौँ। ओ my God, दामी भएछ बोइल।
अब यसको जिब्रोको छाला निकाल्नुपर्छ कोर्केर।
सबै निस्किँदो रहेछ नि।
अब यो उम्लेको पानीमा चाहिँ कानलाई चाहिँ बोइल गरेर पोलेर खानुको लागि चाहिँ बोइल। अब चाहिँ यो एकदम बोइल भइसक्यो जस्तो लाग्यो। अब यसलाई निकालौँ।
सिरुपाते खुकुरीले चाहिँ यहाँनिर के भन्छ ससेस काट्दैछौँ साथीहरू हामी। अब खाने हो,
ल
ल खानुहोस् सोलो। सिरुपाते खुकुरी साथीहरू,
भयो,
जिब्रो काट्दैछौँ होइन हामी। सुँगुरको कानसँग चाहिँ अब चट्ट पुदिना हालेर गोलभेडा होइन टमाटरको अचार, यसलाई गोलभेडा पनि त भन्छ नि है कान्छा। यहाँ बनाउँदै हुनुहुन्छ, उचाउनु त हात हटाउनु त, ए यस्तो तरिकाले अब खाने हो हामी। सुँगुरको कान पोलेर भने मेरो बुढाले रेडी बनाइराख्नु भएको छ। रेडी साथीहरू। ल योसँग चाहिँ अब यो खाने चाहिँ यो अचारमा चाहिँ यो निम्बु हाल्ने। मिचाउनु न छिटो,
पुस गर न।
रेडी भइसक्यो, रेडी।